नमस्कार, म चन्द्र भण्डारी। टिमाई संचार सम्पूर्ण दर्शकवृन्दलाई न्यानो स्वागत तथा हार्दिक हार्दिक अभिवादन छ। टिमाई संचार प्रतिभाको खोजी गर्छ, इतिहासको उत्खनन गर्छ, भाषा, साहित्य, कला, संस्कृति र सभ्यताको उन्नयनका निमित्त हामी परिभ्रमण गर्ने गर्छौँ। आज हामी साबिक शान्तिनगर, वर्तमानको बुद्ध शान्ति गाउँपालिका 7 अर्थात् यो भूगोलमा बीसौं वर्षसम्म वडा अध्यक्ष रहेर खास गरी पञ्चायतकालमा जनप्रतिनिधिको भूमिका निर्वाह गर्नुभएका एकजना साझा व्यक्तित्व, सबैलाई माया गर्ने, सबै दललाई स्वागत गर्ने, सबैलाई आश्रय प्रदान गर्ने, तर पञ्चायती व्यवस्थाको हिमायती, पञ्चायती व्यवस्थाका निमित्त रगत पसिना बगाउने एकजना व्यक्तित्वलाई म आज तपाईँ समक्ष साक्षात्कार गराउँदैछु। विक्रम सम्वत 1990मा साबिक इरौटार, इलामको इरौटार देवनछापमा जन्मिनुभयो आजका हाम्रा पाहुना। देवनछाप भन्नाले भाषाशास्त्री महानन्द सापकोटाको घडेरीदेखि 100 मिटर नजिकै उहाँहरू छिमेकी भएर बस्नुभयो। यद्यपि उहाँले भाषाशास्त्री महानन्द सापकोटालाई 2030 सालमा मात्रै देख्नुभयो, तर त्यो घडेरीमा अहिले शालिग निर्माण गरिएको छ। शालिग परिसरबाट ठिक्कै 100 मिटरमा उहाँको साबिक घर थियो। उहाँका पुर्खाहरू त्यहाँ आउनुभयो र उहाँ त्यहाँ जन्मिनुभयो। केही वर्षपछि उहाँ झापाको साबिक शान्तिनगरमा हुनुहुन्छ। अहिले बुद्ध शान्ति गाउँपालिका वडा नम्बर 6 गोलाटारमा हुनुहुन्छ। उहाँको नाम हो विष्णुलाल। अब म आजका हाम्रा पाहुना विष्णुलाल गौतमसँग संक्षिप्त कुराकानी गर्छु। सबभन्दा पहिले म उहाँलाई स्वागत गर्छु। विष्णुलाल गौतमज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
स्वागत, धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
अहिले कति वर्षमा हिँड्दै हुनुहुन्छ?
अहिले 92मा हिँड्दैछु।
92मा हिँड्दै हुनुहुन्छ।
92, 92 एक।
92मा आइपुग्दाखेरि स्वास्थ्य अवस्था कस्तो पाउनु भएको छ?
स्वास्थ्य अवस्था अहिले एकदम कमजोरी नै भएको छ। म कान पनि अलिक कमै सुन्छु अहिले, एक वर्ष भयो। अनिखेर आँखा पनि बिग्रे र त्यसबाट चाहिँ अलिक कम छ। अरू कुरो खान बस्न सुत्न मलाई आरामै छ।
परिवारबाट कतिको सन्तुष्ट हुनुहुन्छ?
होइन, परिवारबाट उनीहरूले गर्ने काम गरिराखेका छन्, सन्तुष्ट छु।
सन्तुष्ट हुनुहुन्छ।
परिवारबाट मेरो चित्त दुखाउने यो गरिदिएन त्यो गरिदिएन भन्ने छैन।
कति छोरा कति छोरी?
5जना छोरा एउटी छोरी।
5जना छोरा एउटी छोरी, सबैको बिहादान भयो।
भयो।
नाति नातिना, पनाति जनाति
पनाती जनाती, छोरीपट्टिका जनातीसम्म छन्। छोरापट्टिका पनाती
भने एउटा ठुलो फौजको तपाईँ कमान्डर हुनुभयो, होइन?
अहिले कमान्डरै छु।
अनि तपाईँकी श्रीमती जीवनसाथी, उहाँसँग कतिको सन्तुष्ट हुनुहुन्छ?
होइन, सन्तुष्ट छु उसलाई।
भाउजू नमस्कार गरेँ मैले, यहाँलाई स्वागत छ कार्यक्रममा।
अब अहिले ऊ
एकदम सन्तुष्टिका कुरा गर्नुभयो नि दाजुले। कस्तो छ जीवन, जीवन कस्तो लागिरहेछ?
अब यहाँभन्दा 90 वर्ष मान्छेको यहाँभन्दा कस्तो हुनु होला?
खुसी हुनुहुन्छ? 90 91 92 वर्ष पुगिसक्दाखेरि पनि यति राम्रो बोली छ, यति सरसफाइ साफ सुथरमा राख्नु भएको छ, कान अलिअलि कमजोर हुनु होइन, बुढ्याली हुनु।
अलिअलि त अब बुढ्यौली पनि हुन्छ नि त। अब
तपाईँ कति साल जन्म, कति साल हो?
म त 5 सालको।
5 साल हो, विक्रम सम्वत 2005 साल होइन? बुढी हुनुभयो?
खै बुढी भए जस्तो चाहिँ लाग्दैन, तर थला बस्या चाहिँ 1 वर्ष भयो ओछ्यानमा भात खाएको चाहिँ।
भैया छैन, बुढी भैया छैन, बुढी भैया छैन, ओछ्यानमा भात खाएको, तर पनि सबै सग्लो देखिनुहुन्छ, राम्रो छ। छोराछोरीको परिवारको हिसाबले एकदम सन्तोषजनक छ नि वातावरण, सन्तोषजनक छ।
सन्तोक छ, सन्तोक सन्तोक।
विष्णुलाल दाई, तपाईँ शान्तिनगर इरोटारको एउटा पुरानो पुस्ताको प्रतिनिधि होइन?
हजुर।
तपाईँ पुरानो पुस्ताको एउटा प्रतिनिधि, तपाईँलाई धेरै कुरा जानकारी छ। धेरै कुरा आज हामी तपाईँलाई सोध्दैनौँ, तपाईँलाई हामी सोध्दैनौँ।
मलाई सानै केटाकेटीदेखि नै त्यो महानन्द डाँडामा मेरो जन्मथलो
देवनछाप डाँडामा।
देवानसापमा, त्यहाँबाट म हेर्थेँ यहाँ कहिलेकाहीँ डाँडामा उभिएर म कहिलेकाहीँ हेर्थेँ यो समस्थल यतातिर गएर बस्न पाएदेखि त हुन्थ्यो होला, त्यहाँ राम्रो छ जस्तो उहाँबाट एकदम टलक्क देखिन्थ्यो यहाँ, त्यस्तो लाग्थ्यो। अनि त्यही अनुसार चाहिँ आउँदा पनि यहीँ आइयो। पछि 10 साल सम्म भनौँ न त्यहीँबाट घुमियो। अब आफ्नो हैसियत पनि कमजोरी। पिताजी 2 सालमा खस्नुभयो, म 11 वर्ष थिएँ।
11-12 को लाग्यो।
यहाँ ठ्याक्कै कति सालमा आउनुभयो झापा? कति सालमा आउनुभयो?
यो झापा आएको चाहिँ त्यही त। अनिखेर 2 सालमा पिताजी खस्नुभयो। अनि त्यहाँ आफन्त भन्ने मान्छे एकजना भट्टराईको घर थियो, विद्यापति भट्टराई भन्ने मामाका छोरा, बाका मामाका छोरा, त्यति उनीहरूको घर थियो, अरूको थिएन। सुनवार गाउँ थियो। सुनवारहरू भए पनि हामीहरूलाई राम्रो माया गर्थे। र यहाँ आएर बस्यो। अनि यहाँ आएर बस्नुभन्दा अगाडि एकपल्ट सिरिसे एक वर्ष गएर बसेँ त्यहाँ इलाम शान्तिपुर, शान्तिपुरको सिरिसेमा एकजना संसरेमा घिम्रे, मोहन घिम्रे कि के भन्छ,
इलाममा, शान्तिपुर सिरिसे, मोहन घिमिरे, पण्डित मोहन घिमिरे।
घिम्रेका बाले खोलेको थियो संस्कृत पाठशाला त्यो सिरिसेमा, र त्यहाँ पढ्न भनेर गएँ। उनले 6 महिना जति पढाए, बसेँ त्यहाँ। अनि 6 महिना पढेपछि उनले साह्रै के कारण पऱ्यो, उनीहरूको अर्थकै कारणले गर्दाखेरि यो संसरै सरे हो सरे। अनि मैले पनि त्यहाँ एक वर्ष बसेर छोडिदिएँ त्यहाँ। अनि छोडेर आएर यहाँ शान्तिनगर आउँदाखेरि एक रात बसेको थिएँ म बाहुनागी गएर बहिनीको घरमा। त्यो औलो लागेछ। अनि 1-1.5 वर्ष कति दुखे बिरामी भएँ। अनिखेर भद्रपुर गएर बसेँ। यो देवलाल घिमिरे जेठा महाजनको छोरो भन्थे, देवलाल घिमिरेकोसँग ऊ पनि उहीँ पढाउँदो रहेछ, म पनि उसँग गएर पढ्ने भएर उहीँ बसेँ एक साल।
के पढ्नुभयो त्यतिखेर?
त्यतिखेर त 8मा नाउँ लेखिदिएँ।
8 कक्षामा कुन विद्यालयमा?
8 यो त्यो उसमा भद्रपुरको हाई स्कुल नाउँ पनि बिर्सेँ, त्यो ऊ पनि रहेन।
भद्रपुरको हाई स्कुलमा? जस भद्रपुरकोमा तपाईँ 8 कक्षामा नाम लेखाइदिए।
नाउँ लेखाइदिएँ, म लेखाइदिन्छु, तिम्रो सबै कुरा त पुगेको छैन, तर पनि अब हामी त्यसलाई ठिक गर्छौँ 8 भनेर 8मा नाउँ लेखाइदिएँ।
कति वर्ष पढ्नुभयो?
यो एकै वर्ष
एकै वर्ष पढ्नुभयो।
पढ।
त्यसपछि तपाईँ यो गोलाटारमा आएर बस्नुभयो।
मैले यहाँ पहिले शान्तिनगरबाट आउँदा त्यहाँ एकजना प्रधानको घर छ यहाँ, त्यो घर अझै पनि छ। त्यहाँ कटेरोमा बार दिएर त्यहाँ बसेँ। त्यहाँबाट अनि यहाँ 16 सालमा 14 सालमा यहाँ यो बारी लिएर यहाँ घर सानो एउटा बनाइदिए। यहीँका राईहरू मगरहरू भेला भएर बनाइदिएर त्यो कठेराको उसमा आएर यहाँ बसेँ। अनि त्यहाँदेखि 22 सालमा यो घर बनाउन सुरु गरेँ, खाँबा गाडेँ। 16 सालमा बिहे भयो मेरो। अनि 22 सालमा त्यहाँ खाँबा गाडेँ। अनि यहाँ बस्न वडा अध्यक्ष बनाउने भए, बनाए। 24 सालमा वडा अध्यक्ष बनाए। अब मलाई पहिले भन्थे पञ्चे चोरहरू भन्थे, कता कता नारा लाउँथे, म पनि विपक्षीहरूले अनि नारा लाउँथे, मलाई पनि त्यसै पारे होला, पारेन त भने मैले दुःख मानिनँ त्यसलाई।
विपक्षीहरूले
पञ्चे चोर भन्थे, मैले त्यस्तो त गरेको थिएन, तापनि अब म परेँ त्यो ढ्याङमा, ठिकै छ भने। अनि हुँदै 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 यहीँ बसेँ। यो त्यति बेर अनि यो भाग्ने, यो भूमिगत भएर बस्ने, भूमिगत हुने साथीभाइहरू पनि थिए।
भूमिगत बस्ने, नाम थाहा छ तिनीहरू को को थिए?
तिनीहरू थिए। एकजना त भण्डारी, मलाई थाहा भए अनुसार चन्द्र भण्डारी एकजना पहिलो। त्यहाँबाट अब धेरैको थाहा छ। अनि यहाँ हाम्रा गाउँका परे, एकपल्ट मेरो मारी लागे सबै पक्राउ परे।
2032 सालमा
32 सालमा परे, लीलाराज विष्ट भन्दा अगाडि, लीलाराज
अगाडि छिरिङ तेन्जिङ लामा अञ्चलाधीश थिए।
अञ्चलाधीश हुँदाखेरिदेखि परे। यो बाटो खनाइयो। अनि एक दिन त यो शान्तिनगरको बर्नेको बाटो खनाउँदाखेरि सखुवा फाँड्यो भनेर हामीहरूलाई आक्षेप लाग्यो बाटो समितिलाई। अनि त्यहाँ उजुर हाल्यौँ हामीहरूले समेत हाल्यौँ। हामी त त्यति संलग्नता थियौँ तापनि उजुर हाल्नेमा गइयो, त्यो लाइनमा परियो। अनि उजुर हालेपछि गइयो, त्यो छिरिङ तेन्जिङ लामा थियो, त्यो उसलाई बोलायो, त्यो रेन्जरलाई बोलायो, ए रेन्जर त्यो ठाडै बोल्ने त्यसरी नै, यता आइज यहाँ आइज भन्यो। गयो, के भयो यिनीहरूको भन्यो। यिनीहरूको होइन सखुवा काट्ने कुरा भयो, सखुवा काट्ने सिधै नमिल्ने, रित मिलाएर काट्नुपर्छ भन्ने हाम्रो कुरा हो, बाटो नदिने भन्ने होइन। बाटो किन दिनुहोस् भन्यो पहिले नै, बाटो नदिने भने होइन, रित मिलाएर भन्यो। तँलाई के को रित मिलायो भने एक झापड दिइहाल्यो गालामा।
रेन्जरलाई अञ्चलाधीशले थप्पड हाने, तपाईँहरूको पक्षमा काम गर्दैछन्।
अन्त हाम्रो पक्षमा हामी खुसी भयौँ। अनि उसले रेन्जरसँग हाम्रो टक्कर, रेन्जरले थुनेको, रेन्जरले त्यसो गर्दाखेरि हामी खुसी भयौँ। अनिखेर त्यहाँदेखि म राजनीतिमै छु। यो विकास निर्माणहरू हुँदाखेरि
तपाईँ पहिलोचोटि वडाध्यक्ष कति सालमा हुनुभयो?
खोइ 24 सालमा हो कि 2024 सालमा हो कि
2024 सालमा हुनुभयो। कति चार कालखण्ड बिताउनु भयो?
4 कालखण्ड बिताएँ। अब चुनाव हुन्जेली म भइरहेँ वडा अध्यक्ष।
बहुदलीय व्यवस्था हुँदा तपाईँ नै हुनुहुन्थ्यो वडाध्यक्ष?
मै थिएँ, मै।
त्यतिखेर यो 7 नम्बर वार्ड थियो, लगातार तपाईँ हुनुभयो।
7 नम्बर वार्ड थियो।
तपाईँलाई किन जिताउँथे मान्छेले? पटक पटक 4 पल्ट 5 पल्ट किन जित्नु भएको?
अब खोइ किन जिताउँथे त्यो मैले पनि भन्न सकिनँ। यो अन्तिममा पनि किन उठिनेस् उठ भन्थे, त म सक्दिनँ किन उठ्नु अब भन्ने।
जवाब दिनुभयो। तपाईँको परिचय चाहिँ अलिक फरक थियो अरू पञ्चको भन्दा। तपाईँलाई चाहिँ यो वामपन्थीहरूसँगको सम्बन्ध पनि छ, उसका घर परिवारमा पनि वामपन्थी सदस्यहरू छन्, छोराछोरी वामपन्थी आन्दोलनमा छन्, तर यो मान्छे पञ्च छ भनेर पञ्चायतलाई जानकारी हुँदा पनि तपाईँलाई चाहिँ पञ्चायतले पनि सपोर्ट गर्थ्यो, समर्थन गर्थ्यो।
पञ्चायतले उ गर्थे मलाई त्यो पञ्चे भनेर त्यो भाषण शासनमा उ गर्थे, पञ्चे चोर देश चोर भन्थे, भाषण गर्थे, तर कसलाई भन्थे के भन्थे मलाई थाहा हुँदैन, मलाई होइन भन्ने थियो त्यो,
तपाईँलाई दुख्दैन थियो त्यसो भन्दा?
मलाई दुख्दैन थियो।
दुख्दैन थियो। अब रह्यो कुरा त्यो 32 सालमा यहाँको सिरीखुरी पारेर यहाँका विपक्षीहरूलाई त्यस बेलाका प्रधान पञ्चहरूले त्यो बेलाका पञ्च र प्रशासन मिलेर लगेर जेलमा हाले, हिरासतमा हाले, यातना दिए। तपाईँ त्यो काण्डमा संलग्न हुनुहुन्छ कि हुनुहुन्न?
त्यसमा म संलग्न छु। विपक्ष त्यो हाम्रो पञ्चहरूको उसको विपक्षमा छु म।
यसो गर्नु हुँदैन भन्ने पक्षको मान्छे तपाईँ।
यो गर्नु हुँदैन, यो दुनियाँभरि आएको छ, यहाँ हाम्रो झापामा दुई चारजना थुनेर चाहिँ यो बहुदलीय व्यवस्था आउने होइन, यो नगरौँ भन्ने पक्षमा थिएँ मैले। त्यो नगरौँ भन्दाखेरि तेरो खुकुलो कुराले गर्दाखेरि यहाँ गाउँ पञ्चायत बिग्रियो भनेर मलाई साथीहरूले भन्थे। त्यो भन्ने साथी सक्छु सक्न त फटाफट छन्, कोही मरिसके
साथीको नाम लिन सक्नुहुन्छ? के नाम लिनु होइन, जो सबैले चिनेकै छ।
के नाम लिनु चिनेको छ।
इतिहासमा ती कुराहरू हामी दर्ज गर्नेछौँ, लेख्नेछौँ, बडा बडा पुस्तकमा ती घटनाहरूलाई हामी इतिहासलाई हेर्नेछौँ, राजनीतिक आन्दोलनको इतिहासलाई।
त्यो अब त्यति बेलाको उसमा चाहिँ अब प्रत्यक्षमा चाहिँ अब खेमराज दाई हुनुहुन्थ्यो, विपक्षीमा हाम्रो विपक्षी नै रहन्थ्यौँ। अब हरेक अरू कुरामा पनि त्यसले गर्दाखेरि ऊ मेरो विश्वास गर्दैन थिए, तर अप्ठ्यारो अप्ठ्यारो कुरो केही छ भने उनले छोडेर हिँड्नु पऱ्यो भने निमित्त चाहिँ फेरि मैलाई दिएर हिँड्थे।
कहीँ जानु पर्यो काठमाडौँतिर भने निमित्त तपाईँलाई दिन्थे।
मलाई
खैर यो 32 सालको कुरा त्यही भयो। अब एउटा कुराको जानकारी गराइदिनु न तपाईँसँग। तपाईँ 92 वर्ष पुग्नुभयो, तपाईँले इतिहासमा धेरैचोटि टिमाई खोलो धमेलिएको देख्नुभयो, धेरै पहिरा देख्नुभयो, धेरै बसाइ हिँडेका मान्छे देख्नुभयो। तपाईँ आफै बसाइ पटक पटक सरेर विभिन्न ठाउँबाट यहाँ आइपुग्नु भएको छ। चुनाव हुन्थ्यो यहाँ उहिले पञ्चायतकालमा, पञ्चायतको सुरुवातदेखि यहाँ चुनाव हुन्थ्यो होइन?
चुनाव हुन्थ्यो।
त्यो चुनावको प्रक्रियाको बारेमा यो शान्तिनगर इरुङटारको एउटा जानकारी गराइदिनु संक्षिप्त छोटकरीमा।
चुनाव हुन्थ्यो त्यसरी रिङ त्यो डोरी टाङ्थे, अनि त्यो एउटा के भन्थे बोर्ड राख्थे एउटा यसो घोचो गाडो, अनिखेर त्यहाँ चाहिँ नाउँ लेखेर फलानु वार्ड अध्यक्ष, प्रधान पञ्च, उप प्रधान पञ्च यस्तो भनेर राख्थे त्यहाँ। अनि देखिराखेको छ वरिपरि मान्छे बसेका छन्, सबै छन्, ती भोट हाल्थे।
भोट कसरी हाल्थे? बक्सा त हुँदैन थियो।
बक्सा हुँदैन थियो त्यति बेर, त्यहाँ गएर नाउँ टिप्नु पर्ने।
अगाडि रिङभित्र पसेर नाम सबैले देख्ने गरी टिप्नु पर्ने,
रिङभित्र पसेर आफ्नो कोठा कुन हो, आफूले रोजेको नेताको कोठा, त्यहाँ पसेर त्यहाँ यसो सिग्नेचर गर्नुपर्ने त्यो। अनि त्यो देखिराखेका हुन्थे, जानिराखेका हुन्थे, त्यो ऊ पनि मानिँदैन थियो फेरि। त्यो हुँदैन थियो, हुँदैन थियो।
त्यसमा रिसिभी हुँदैन थियो।
एक दुईवटा चुनाव चाहिँ त्यसरी गए।
भने रिङ राखिएको हुन्छ गोलो पारेर, त्यहाँभित्र ब्ल्याकबोर्ड जस्तो राखेको हुन्छ, त्यहाँ गएर फलानाको पक्षमा प्रधान पञ्चमा सही गर्नु पर्यो भने ती उम्मेदवार पनि ती छन्, जनता पक्ष विपक्ष ती छ, आफ्ना साथीभाइ ती छन्, गएर भोट हाल्नु पर्यो।
ब्ल्याकबोर्ड ती छन् सबै। ती हाल्नु पर्यो।
तपाईँको बेलामा त्यतिखेर चुनावमा उठ्ने मान्छे को हुन् इरुङटार शान्तिनगरमा?
एउटा केशव भण्डारी, अब अर्को इन्द्रप्रसाद पनि हुन् परसाई,
इन्द्रप्रसाद प्रसाई, चरण प्रसाईका बुबा।
चरण परसाईका बुबा। अनि अब एकछिन चाहिँ अब सबै बिर्सिए नाउँ।
खैर यी दुईजनाको प्रमुख भिडन्त थियो।
यिनीहरूको
अनि कसले जित्यो त त्यतिखेर?
केशवले जिते।
अनि केशव बाबुले जितिसकेपछि त्यहाँ कस्तो माहौल बन्यो?
केशव बाबुले जितिसकेपछि त्यो के साधारण खोइ हाम्रो पक्ष धेरै भएको हुनाले हो कि मलाई चाहिँ केही परिवर्तन जस्तो लागेन। केशव बाबुले जितेकोमा हामी सबै खुसी वाली थियौँ, ऊ सबै गाउँले नै खुसी भयो। मलाई
त्यस पछाडि इन्द्रप्रसाद प्रसाईले के गर्नुभयो?
इन्द्रप्रसाद प्रसाईले पनि त्यस्तो ऊ जनाएनन्, विरोध जनाएनन् त्यहाँ चाहिँ। अन्त कोही सहमति नै भयो, ठिक छ, जनताले दिने भोट हो, जनताले दिए भने जसलाई दिए, मलाई दिए भए म हुन्थेँ, उसलाई दिए उसलाई ठिकै छ, म
सहमति नै भयो। त्यतिखेर वडा अध्यक्षहरूको पनि चुनाव हुन्थ्यो, प्रक्रिया त्यही नै हो, वडा अध्यक्षको प्रक्रिया पनि त्यही हो होइन?
हुन्थ्यो। त्यही हो त्यही हो, त्यही हो।
यो भयो चुनावको प्रक्रिया। अब तपाईँ पुरानो मान्छे, अब एउटा प्रश्न गर्छु तपाईँलाई म।
प्रक्रिया।
अब यो शान्तिनगर र इरुङटारलाई सुरक्षित राख्नु पर्यो भने होइन, हाम्रो धर्म, हाम्रो अध्यात्म, हाम्रो प्रकृति जे जे छ नि यहाँ, यसलाई सुरक्षित राख्नु पर्यो भने तपाईँ के सुझाव दिनुहुन्छ अहिलेको पुस्तालाई? के के कुरा चाहिँ सुरक्षित राख्नु पर्यो?
हामीहरूको अब परम्परादेखि मानिआएको हाम्रो संस्कार संस्कृतिलाई चाहिँ कायम यथावत नबिग्रिने गरी कायम राख्नु पर्यो।
एक,
धर्म, हाम्रा परम्परालाई पनि टेवा हुने, असक्षम, अधुरो रहेका मान्छेहरूलाई पनि सेवा पुग्ने,
विपन्नहरूलाई, गरिबहरूलाई, असक्षम मान्छेहरूलाई पनि सेवा पुग्ने परिपाटीको स्थापना गर्नु पर्यो।
विपन्न परिपाटीको स्थापना गर्नु पर्यो। हाम्रो परम्परालाई जगेर्ना गर्नु पर्यो।
गर्नु पर्यो, धर्म संस्कृतिको रक्षा गर्नु पर्यो।
धर्म संस्कृतिको रक्षा गर्नु पर्यो। हरियाली हामीहरूले बनाएको हो, हामीहरूले लगाएको हो। अब पनि हामीहरूलाई नै चाहिन्छ। हाम्रा पुर्खादेखि हाम्रा साना बालबालिकाहरूलाई पनि चाहिन्छ एक दिन। त्यसो भए
त्यो चाहियो। अब एउटा कुरा गर्छु म, तपाईँलाई शिक्षा दिने, तपाईँलाई पनि नेतृत्व दिने, तपाईँलाई ज्ञान दिने यो गाउँका अभिभावकहरू त्यो बेलाका को को हुन् अलिअलि भन्न सकिन्छ, सम्झनामा छ? त्यो बेला तपाईँले मानेका, तपाईँभन्दा पाका, तपाईँलाई बाटो देखाउने, यो समाजको भलो चिताउने मान्छेहरू को को थिए त्यतिखेर?
मेरो त्यो खालका मान्छे थिए, छन चाहिँ थिए, तर अब गइसके।
तपाईँले पाँचजनाको नाम लिनु पर्यो भने कसको लिनुहुन्छ? एकदम पुराना मान्छे।
हाम्रो टङ्कनाथ भुर्तेल थिए त्यही माथि, यिनले मलाई राम्रो उपदेश गरेका छन्।
टङ्कनाथ भुर्तेल, उहाँ बितेर जानुभयो।
उहाँ बितेर जानुभयो।
एक, अर्को दोस्रो
एक टङ्कनाथ भुर्तेल, इन्द्रप्रसाद परसाई, अनि
चन्द्रप्रसाद प्रसाई, नसुवा प्रसाई,
चन्द्रप्रसाद ऊ पनि छन्, वेदनिधि खतिवडा ऊ पनि छन्।
वेदनिधि खतिवडा।
यिनीहरू हुन् मेरा पहिलेका।
यता पुलामी डाँडातिर पनि हुनुहुन्थ्यो नि, थुप्रै पुलामी मगरहरू हुनुहुन्थ्यो, चिसापानीमा राईहरू हुनुहुन्थ्यो,
पुलामी मगरहरू पनि थिए, राईहरू त्यहाँ थिए। अब बिर्सिएँ धेरै। अब तीमध्ये
साइली मुखिनी नेउपानी आमै भन्थे।
साइली मुखिनी थिइन्। साइली मुखिनीले धेरै उ गरिन् हामीहरूलाई।
संरक्षण भने यो समाजका अगुवा त्यो बेला तिनै हुन्, यो तिनै हुन्
धेरै संरक्षण दिएको। तिनै हुन्। साइली मुखिनी ले हाम्रो बुइनीको बिहे गरिदिन् भनौँ न, हाम्रो ज्वाइँलाई हामीसँग बाहुना ढकाललाई मागेर बिहे गरिदिने उनै हुन्, उनै हुन्।
बाहुनडाँगीमा ढकाललाई।
इन्द्रप्रसाद, वाचस्पति निरोला, वाचस्पतिका भाइ राजेन्द्र, यी लागेर काजी
काजी खलक भन्थे हैन, रामचन्द्र महेश्वरीहरू भन्थे, मारवाडीहरू पनि हुनुहुन्थ्यो, सुकुनचन हुनुहुन्थ्यो,
मारवाडी थिए। सुकुनचन्द मारवाडी थियो, रामचन्द्र मारवाडी थियो। ती हाम्रा ती रामचन्द्रका छोरा चन्दन प्रयाग थिए।
प्रयाग चन्दनहरू थिए।
ती चाहिँ हाम्रो एकै गाउँका जस्तो लाग्छ।
अब त्यो बेलाका इन्द्रप्रसादहरू, त्यो बेलाका नरपतिहरू, त्यो बेलाका साइली मुखिनीहरूले जुन संस्कार छोडे नि, अहिलेको पुस्ताले यो संस्कार थामेको छ कि छैन?
थामेको छैन, अब थामेको छैन, केही मात्रामा छ, तर सबै थामिएको छैन। त्यसरी
थामेको छैन। यसको कारण के होला? कसलाई दोष दिनुहुन्छ?
फड्को मारे। अब यो त्यसको दोष चाहिँ अब दिएर त साध्यै पनि छैन, झन् चाहिँ राजनीति हो, दिएर साध्यै छैन। राजनीति सुधार्न अझै पनि बेला छ। राजनीति
तपाईँले 20औं वर्षसम्म तपाईँ वडा अध्यक्ष रहनुभयो। तपाईँले तुलना गरेर हेर्दाखेरि तपाईँको जस्तो संस्कार भएका वडा अध्यक्षहरू, जनप्रतिनिधिहरू अहिले हुनुहुन्छ कि हुनुहुन्न?
अहिले चाहिँ एउटा थियो, मऱ्यो अस्ति भर्खर, बासु खतिवडा भन्ने थियो, बासु खतिवडा, वासुदेव खतिवडा भन्ने थियो। मसँग वडा अध्यक्ष नै भएको हो, त्यो भाइ हो र पनि धेरै कान्छो हो र पनि मसँग मैले भनेको कुरो नकाटिकन ऊ, म राप्रपा थिएँ, ऊ काङ्ग्रेस थियो,
तर मेलमिलाप थियो, मेलमिलाप थियो,
तर बेलबिलाप हाम्रो एउटै रहन्थ्यो।
एउटै थियो। अब नि दाइ, अब जेसुकै होस्, अब पुरानो पुस्तालाई हामी एकचोटि जनप्रतिनिधि बनाउँछौँ, यो वार्डको वार्ड अध्यक्ष वा उपाध्यक्ष बनिदिनु पर्यो विष्णुलाल गौतमले भनेर तपाईँलाई प्रस्ताव आयो भने तपाईँ के गर्नुहुन्छ?
म अब मेरो उसले भ्याउँदैन, सक्दिनँ, मान्छेलाई धोका दिनु हुँदैन। म गर्छु भनेपछि गर्न सक्नुपर्छ।
तपाईँ गल्नु त भएको छैन नि, बुढो भए जस्तो त लागेको छैन नि
त्यस्तो लागेको छैन, तर हिँड्न सकिँदैन, स्यास्या र फ्याफे हुन्छ, के गर्नु अहिलेको।
भाउजू।
हजुर,
अब जनप्रतिनिधि बनिदिनु पर्यो भनेर सबै दलहरू आए, सबैले सम्झायो भने अब तपाईँ स्वीकृति दिनुहुन्छ? एउटा रमाइलो कुरा नि यो पनि एउटा।
उहाँलाई अब म त दिन्छु नि, उहाँलाई गोला टेक्नु, गोडै टेक्नुहुन्न।
गोडा टेक्नु चाहिँ टेक्नुहुन्न होइन?
ए
त्यो तपाईँ जुन बेला उहाँ जनप्रतिनिधि हुनुहुन्थ्यो, वडाध्यक्ष हुनुहुन्थ्यो, त्यो बेला त ठुला ठुला नेताहरू, त्यस बेलाका पञ्चायतका नेताहरू यहाँ आएर भात खाने, अनि लुकीछिपी कम्युनिस्ट कार्यकर्ता, कहिलेकाहीँ काङ्ग्रेसहरू पनि आएर होइन, परशुराम शर्मा, पुण्यप्रसाद पौडेलहरू पनि आएर बसे भनेर दाइले अनौपचारिक रूपमा भन्नुभएको छ।
हो त,
आएर तपाईँले त सबैलाई भात पकाएर खुवाउनु भयो नि?
कसैलाई पनि भोकै पठाएको छैन अहिलेसम्म चाहिँ।
छैन छैन। कतिको भिडभाड हुन्थ्यो पञ्चायत कालमा? पञ्चहरूको यहाँ कतिको भिडभाड हुन्थ्यो
भिडभाडै हुन्छ नि, कहिले राति लिएर आउनुहुन्थ्यो र फर्सीबारीमा लाइट लिएर जानु पर्थ्यो।
10-8 जना
फर्सीबारीमा? कुखुरा ढालौँ भन्ने त थिएन होला त्यतिखेर, त्यतिखेर
थिएन त्यति बेला,
थिएन, कुखुरा गरिँदैन थियो।
त्यस्तो थिएन।
त्यति बेला त्यस्तो थिएन कि भेटेसम्म।
कुखुरा फर्सी चाहिँ मध्यरातमा गएर बारीमा गएर लिएर आइथ्यो, लिएर आएर खुवाइन्थ्यो।
अब बेलुका पाहुना आउँछन् भनेर राख्या हुँदैन थियो नि त। कहिले चाहिँ रहन्थ्यो, कहिले रहँदैन थियो। नरहेको दिन चाहिँ 10 जना लिएर आउनुहुन्थ्यो।
नरहेका दिन, नभएका दिन चाहिँ 10 जना हुन्थे। अनि के खुवाउनु त्यतिखेर? गुन्द्रुक
अब गुन्द्रुक
जे छ घरमा त्यही।
ठेकीमा, गुन्द्रुक पुरानो ठेकीमा खाँदेको छ, मोही छँदैछ, गाई छँदै थिए,
अब दही नै खान्थे, दही हुन्थ्यो।
मिठो मिठो
खुसी भएर जान्थे,
खै खुसी नै त हुन्थ्यो होला नि, अब खान
खुसी नै हुन्थे। दिक्क लाग्थ्यो लाग्दैन थियो तपाईँलाई त्यतिखेर?
लाग्दैन थियो।
त्यो बेला र अहिलेको बेलामा तपाईँलाई कस्तो अन्तर लाग्छ? हजुर नराटी भन्दा के भन्नुहुन्छ? त्यो बेलाको समय र अहिलेको यो समयमा तपाईँ के अन्तर पाउनुहुन्छ?
अहिलेको गाह्रो छ बनिन, त्यसै 10-12 जना मान्छे आयो भने अहिले बनिन गाह्रो छ।
गाह्रो छ, अलि गाह्रो छ।
त्यस बेला म एक्लै थिएँ र नि गाह्रो मान्दिनँ थिएँ, बरु उज्यालो हुन्थ्यो होला धन्दा गर्दा गर्दा गाह्रो पर्दैन थियो।
तर बुहारीहरू त काम गरिरहनुहुन्छ, सहयोग त गर्नुहुन्छ, सबैले सहयोग गर्छन्, तर पनि समय अप्ठ्यारो छ अहिले।
अनि अहिले पहिले जस्तो छ,
अनि यो देशको परिस्थितिको बारेमा तपाईँ चाहिँ के भन्नुहुन्छ? उहिले राम्रो कि अहिले राम्रो?
अब अहिलेको लागि अहिले राम्रो हो सबै थोक। अब बाटोघाटो पानी थिएन त्यस बेला, पानी बोक्न जानु पर्थ्यो उहाँ खोलामा, दिनमा 10-20 गाग्रा पानी ल्याउनु पर्थ्यो।
आफ्नो लागि चाहिँ के कुन राम्रो नि? अहिले त पर्दैन।
छोराछोरी सानै थिए, यो बत्ती थिएन।
अहिले पर्दैन।
कसै कसैले मैले त मिलबाट पेलेर ल्याएको चामल भनौँ भने नि रहर लाग्थ्यो। हाम्रोतिर त कहिले हुन्छ होला जस्तो लाग्थ्यो।
ढिकीले रातभरि ढिकीमा होइन कुट्नु पर्थ्यो।
दसैँ
जुग चाहिँ परिवर्तन भएको हो। सन्तोष लाग्छ तपाईँलाई?
अहिलेको त सन्तोक छ, सन्तोक।
सन्तोष लाग्छ, सन्तोष लाग्छ।
सन्तोक लाग्छ। अहिले सधैँ दसैँ जस्तो छ।
अहिले सधैँ दसैँ जस्तो छ, रमाइलो छ होइन? कति राम्रा कुरा गर्नु त दाजु। तपाईँसँग असङ्ख्य कुराहरू छन्, असङ्ख्य विषयहरू छन्, तर त्यसलाई अब हाम्रो समयको पाबन्दी भएकाले
छन् छन्। अब एक दिन के भयो भने हाम्रो देवी सर त छँदैछन्। अब यो साथीभाइहरू त्यहाँ गाविसमा स्कुलमा म जाँदाखेरि तेरा भोटर कति छन्, राप्रपामा कति छौ भन्थे। म भनिदिन्थेँ यति यति छन् भनेर भन्थेँ, उनीहरू पनि गन्थे। यति ल 14-15 जना छन् भन्ने ठेगान लाउँथे। अब पछि चुनाव जित्थे मलाई जिताउँथे 300 400 400 500ले।
तेरा भोट चाहिँ 13-14 जना छ भनेर भन्छन्, तर तपाईँलाई भोट चाहिँ 300-400 ल्याउनुहुन्छ।
अनि त्यो चुनावको भोलिपल्ट आयो देवी सर यहाँ निरीक्षण गर्नु।
देवी खतिवडा।
यो विष्णुलाल गौतमको चाहिँ भोट चाहिँ आफ्नो पार्टीका चाहिँ 14 जना 15 जना थिए त 300-400ले कसरी जित्यो, के गर्यौ भने एउटा थामबहादुर भन्ने सुनुवार थियो यहाँ, थामबहादुर थियो। अब यो 14 जना हुन् कि 15 जना हुन्, हामी 7 नम्बरमा भए जति सबै उसैका हौँ यो उसको चुनावमा चाहिँ, अरू बेला आफ्नो पार्टी हेर्छौँ।
मुहतोड जवाफ दिनुभयो उहाँले, सुनवारजीले।
लो यो आफ्नो गाउँबुढो आफ्नो भलो गर्ने वार्डमा भलो गर्ने मान्छे छान्दाखेरि त्यो झार पाइँदैन भने, छान्न पाइँदैन भने हामी पार्टी नै छोडिदिन्छौँ भन्यो त्यो सुनुवारले। अनिखेर ल भनेर छोडेर हिँडेँ। अब झगडा हुने सबैको कुरा त्यही छ। अब त्यसो भएको हुनाले मदेखि विपक्षीहरू पनि खुसी नै थिए। खोइ कसो भयो हुन्थ्यो, खोइ के गर्थेँ, अब त्यो सबै खुसी।
सबै खुसी थिए सबैको। अहिले अब राजनीतिक कुराकानी गरेर तपाईँ अहिले कुन दलमा हुनुहुन्छ?
अहिले राप्रपामै छु म।
राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालमा कि राजेन्द्र लिङ्गदेनमा कि कमल थापामा?
पार्टी राजेन्द्र लिङ्गदेनमै छु भनौँ।
राजेन्द्र। ल, धेरै धेरै धन्यवाद छ दाइ। तपाईँको राजनीतिक आस्था अहिले पनि छ, तपाईँ राजनीति सुध्रियोस् भन्न चाहनुहुन्छ, वातावरण पर्यावरण शुद्ध रहोस् भन्न चाहनुहुन्छ, पुरानो सभ्यता र पुरानो हाम्रा परिपाटीहरू नभत्किउन् भन्न चाहनुहुन्छ। यति राम्रो सोच राखेर तपाईँले 92 वर्षका हिउँद र बर्खालाई तपाईँले व्यतीत गर्नुभयो होइन। तपाईँलाई दीर्घ जीवनको कामना छ, स्वस्थ जीवनको कामना छ, मङ्गलमय जीवनको कामना छ। तपाईँको परिवार फुलोस् फलोस् समृद्ध बनोस्। भाउजूलाई पनि त्यही कामना छ, स्वस्थ रहनुहोला, तपाईँ सुखी रहनुहोला, तपाईँको दाम्पत्य जीवन सयौँ वर्षसम्म देख्न पाइयोस् होइन, शताब्दीलाई नागेर जानुहोस् भन्ने शुभेच्छा अर्पण गर्दै एकचोटि हात मिलाइदिनु नि त यो अवसरमा। ल हात मिलाइदिनु ल। अहिलेसम्म हात मिलाएको थियो कि थिएन बुढाबुढी?
ल ल ल ल ल ल ल
कति राम्रो, कति राम्रो देखियो। अहिलेसम्म हात मिलाएको थियो कि थिएन?
थिएन होला हौ, खोइ हात मिलाउँ भन्दैन थिएँ।
ल, धेरै धेरै धन्यवाद छ, तपाईँले हात पनि मिलाइदिनु भयो। यो हात र मन सधैँ मिलेर बसोस्। परिवारमा जेठा छोराको नाम के हो?
झबेन्द्र।
जबिन्द्र। माइलाको?
माइलाको ओम प्रकाश।
साइलाको?
यामनाथ।
काइलाको?
काइलाको हरि।
कान्छाको?
कान्छाको दीपक।
अन्तरे सन्तरे त बनाइएन नि। छोरी छोरी कतिजना?
छैन, एकजना।
छोरी
छोरीको नाम के हो?
तुलसा।
उहाँ कहाँ हुनुहुन्छ?
अहिले बाहुनलागी 2 नम्बर वार्ड।
2 नम्बर वार्डमा हुनुहुन्छ। ल, धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई। आज तपाईँले स्वागत गर्नुभयो, तपाईँ घर आँगनमै बसेर 92 वर्षको उमेरमा हामीले भलाकुसारी गऱ्यौँ, छलफल गऱ्यौँ। पहिले रेडियोमा पनि हामीले कुराकानी गरेका थियौँ।
त्यही त।
अब हामीले यो कुराकानीलाई जीवन्त राख्नेछौँ होइन। तपाईँहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद छ, समय दिनुभयो, आफ्नो विचार राखिदिनु भयो।
अब ल नमस्कार, नमस्कार, धन्यवाद।
भाउजू धेरै धेरै धन्यवाद छ।
यो।
हवस् त दर्शकवृन्द, यहाँ हुनुहुन्थ्यो विष्णुलाल गौतम। 92 वर्षको उमेरसम्ममा पनि एउटा जोस, जागर, उत्साह र हृदयमा बैंस देखिन्छ, उत्साह देखिन्छ, आशावादको झन्डा बोकेर हिँड्नु भएको छ। संसार सुध्रियोस्, देश सुध्रियोस् भन्ने अपेक्षा राख्नुहुन्छ। त्यस्तै भाउजू हुनुहुन्छ तारादेवी। तारादेवी भाउजू समेतले पनि यो कामना राख्नु भएको छ। परिवारको माउ भएर एउटा समृद्धिको खोजी गरिरहनु भएको छ। उहाँहरूलाई स्वस्थ जीवनको कामना गर्छौँ, मङ्गलमय जीवनको कामना गर्छौँ र हाम्रो यो क्षेत्रको एउटा गहनाका रूपमा, इतिहासका जानकार र विज्ञका रूपमा हामीले उहाँहरूलाई स्वीकार गरेका छौँ, सम्मान गरेका छौँ। उहाँहरूलाई दीर्घ जीवनको कामना गर्दै आज छायाङ्कनमा साथ दिनुभयो दीपक गौतमले। दीपक गौतमजीलाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्दै आजको यो संक्षिप्त बसाइबाट टिमाई सञ्चारको कार्यक्रम खोजी प्रतिभाको यो श्रृङ्खलाबाट म चन्द्र भण्डारी पनि आज्ञा माग्छु। हवस् त, धन्यवाद, नमस्कार।